माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। विशेष समय हो, यस कारणले अलिकति देशको वर्तमान राजनीतिको बारेमा पनि थोरै कुरा राखौँ भन्ने लाग्छ मलाई। यसो गर्दा अहिलेको नेपाल सरकारले विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई बर्खास्त गरेको विषय आज चौतर्फी विरोध भइरहेको छ, चौतर्फी विरोध भइरहेको छ। प्रतिपक्ष दलहरू सबैले विरोध गरिरहेका छन्। सत्तापक्षका पनि प्रमुख सत्तापक्ष पार्टीका चाहिँ द्वय महामन्त्री लगायत महत्त्वपूर्ण नेताजीहरूले यसको विरोध गरिरहनु भएको छ। यसर्थ सरकारले गरेको यो कदमले सरकार असफल भएको प्रमाणित गर्दछ। अब हामीले यताबाट असफल भएको प्रमाणित गरिरहँदा सरकारले अब यसरी चौतर्फी विरोध भइरहँदा र सत्तापक्षका दलहरूका नेताले समेत यसको विरोध गरिरहँदा सरकारले गरेको कदमबाट फिर्ता मात्रै हुने होइन, सरकारले वास्तवमा चाहिँ अब सरकारै छोड्नुपर्छ कि भन्ने अवस्था आएको छ। यसबारे मैले यति मात्र राखेँ। जहाँसम्म चाहिँ अहिले देशमा चलिरहेको वर्तमान राजनीतिक परिवेशमा चाहिँ एउटा आन्दोलन अग्रगमन र पश्चगमनको बिचको अझ एउटा नयाँ खालको चाहिँ आन्दोलनको कुरा पनि छ। यसो गर्दा यहाँ चाहिँ अहिले सबै बौद्धिक बुद्धिजीवीहरू, बौद्धिक वर्गले, बौद्धिक बुद्धिजीवीहरूले, समग्र राजनीतिक विश्लेषकहरूले एउटा विश्लेषण के गर्ने गरिरहेका छन् भन्दा अहिले नेपाली जनता गणतन्त्र छोडेर राजतन्त्र जान चाहिरहेको छैन, कुनै जनताले पनि चाहेको छैन, एकाध थोरै कोही मुठीभर मान्छे बाहेक सबैले गणतन्त्र नै रोज्छन्, गणतन्त्र मानिआएका छन्, यसमा कुनै दुई मत छैन। तर गणतन्त्र मानिरहँदा जनताका केही विषयमा जनताका असन्तुष्टि छन्, आक्रोश छन्। ती विषय के हुन् त भन्दा विषय र शिक्षा, स्वास्थ्य, रोजगार र सुशासन, यो चारवटा विषयमा जनताको असन्तुष्टि छ। यदि यो चारवटा विषयमा समयमै अहिले भएका चाहिँ गणतन्त्रवादी दलहरूले चाहिँ यसको चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने छ। शिक्षा, स्वास्थ्य, रोजगार र सुशासनको कुरा। तर ठिक उल्टो सुशासनको प्रश्नमा हेर्दा हिजो मात्र अहिलेको सरकारले कुलमानको बर्खास्ती गरी गर्यो, यहाँ फेरि अर्को खालको आक्रोश थप्यो। मैले यति मात्र राखेँ त्यस विषयमा। अब बाँकी थप शिक्षा, स्वास्थ्य, रोजगार र सुशासनमा जाँदा अझ बेसी जनताले उठाएको कुरा भनेको रोजगार हो भनेर बौद्धिक विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले यो भन्ने गरेका छन्। रोजगार प्रमुख प्रश्न हो जहाँ जनताको असन्तुष्टि छ, जहाँ जनताको निराशा छ, यस कारणले रोजगार दिनुपर्छ भन्ने कुरा व्यापक भएको छ। त्यस कारणले हामीले कर्णाली प्रदेशमा समेत यो कुरा हामीले विगतदेखि व्यापक उठायौँ। आज जनताको मुख्य विषय बनेको कुन विषय हो भन्दा रोजगारको विषय हो। त्यस कारणले कर्णाली समृद्धिको कार्यक्रम मार्फत, कर्णाली समृद्धि परियोजना मार्फत कर्णाली प्रदेशका थुप्रो बेरोजगारहरूलाई रोजगारी दिनुपर्छ भनेर हामीले अहिलेसम्म कुरा उठाइरहेका छौँ। सरकारले यो विषयमा रोजगारी ऐन ल्याउने कुरामा छलफल पनि बढेको, सहमति पनि भएको सुनिन्छ, तर फेरि पनि बेखबर जस्तो सुनिएको छ। यसबारेमा थप आगामी दिनमा कुरा हुने नै छ। मैले यति मात्र राखौँ, छिटोभन्दा छिटो अब कर्णालीमा समृद्धि परियोजना अन्तर्गत कर्णालीका आम धेरै बेरोजगारहरूलाई रोजगारी दिन आवश्यक छ। मैले यति कुरा राखेँ। त्यसो गर्दा मैले अब यहाँ चाहिँ दुईवटा कुरा जोडेँ। एउटा कुरा जोडेँ, रोजगारीको क्षेत्र भनेको पर्यटन क्षेत्र होला, कर्णालीको लागि रोजगारीको क्षेत्र भनेको पर्यटन क्षेत्र होला। त्यस कारणले हुनसक्छ योभन्दा पहिलो कार्यकालको प्रथम सरकारले रारालाई केन्द्र बनाएर कर्णाली पर्यटन महोत्सव पनि सुरुवात गरेको थियो। यस कारणले यदि कर्णाली प्रदेशमा रोजगारीको क्षेत्रमा अगाडि बढाउने, पर्यटनको क्षेत्रमा, पर्यटन क्षेत्र एउटा रोजगारीको क्षेत्र हो भन्ने हो भने त्यो पर्यटन क्षेत्रलाई पनि रोजगारीमा अगाडि बढाउनको लागि म कर्णालीमा पर्यटनको लागि पर्यटन बोर्डको कुरा त समग्र विषय आउला नै, समग्र विषय आउला नै, हामी यो कुरा नीति कार्यक्रममा पनि छलफल गरौँला। तर अहिले वर्तमान राजनीतिक विषयमा यो आएको न मात्र कुरा राखेँ मैले। अब कर्णालीको रारालाई पर्यटनको राजधानी, कर्णाली पर्यटनको केन्द्र अथवा पर्यटनको राजधानीको रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गरेर यो सम्बन्धी पर्यटनका कामहरू अगाडि बढाउनको लागि कर्णालीको रारा सम्बन्धी पर्यटन विकास समिति अथवा पर्यटन विकास बोर्ड अथवा के हुन्छ कुनै एउटा संरचना बनाएर कर्णालीको समग्र पर्यटनको केन्द्र रारा बनाउनुपर्छ। यसको अर्थ मेरो यो होइन कि फेरि यहाँ चाहिँ हाम्रो अरू पर्यटन क्षेत्रलाई पनि बनाउनु हुँदैन भन्ने मेरो तात्पर्य यो होइन, होइन। तर त्यसो गर्दा रारालाई अब पर्यटनको केन्द्र बनाएर समग्र कर्णालीको पर्यटनको विकासका चाहिँ गतिविधि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने लाग्दछ। सँगसँगै मैले अर्को कुरा राखेँ, अब यो कृषि क्षेत्रको कुरा। कृषि क्षेत्रमा अर्को रोजगारीको सिर्जना गर्ने कुरा होला, यसलाई चाहिँ आम्दानीको स्रोत बढाउने कुरा पनि होला। त्यसो गर्दा मैले कृषिका समग्र क्षेत्रतिर म प्रवेश गरिनँ, मैले दुईवटा क्षेत्र मात्रै हेरेँ मैले। त्यसो गर्दा कृषि क्षेत्रमा, फलफुल क्षेत्रमा प्रवेश गर्दा कर्णालीमा बढी उत्पादन हुने भनेको चाहिँ स्याउ र सुन्तला दुईवटा रहेछ। स्याउ र सुन्तला दुईवटा फलफुल क्षेत्रमा। यो फलफुलले के गर्छ भन्दा कर्णालीमा रोजगारी मात्रै होइन, हाम्रो यो स्याउ र सुन्तलालाई बाहिर पठाएर चाहिँ हामी यसबाट चाहिँ आम्दानी पनि लिन सक्ने रहेछ यहाँ चाहिँ। त्यस कारणले बजारको आपूर्तिलाई पनि यसले चाहिँ पुरा गर्न सक्दो रहेछ। त्यस कारणले स्याउ र सुन्तला क्षेत्रमा हेर्दा मैले यति मात्रै भने कि अब यो त्यहाँ चाहिँ यसको रोजगारीको सिर्जना गर्नुपर्छ यो क्षेत्रमा भन्ने मलाई लाग्यो। अब यही सँगसँगै मैले अलिकति कुरा थपिहालौँ। अहिले चाहिँ विशेष गरेर यो कर्मचारीको सरुवा, स्थानीय तहका कर्मचारीहरूको सरुवाको विषय आएको छ। यो सरुवाको विषयमा यहाँ चाहिँ यसको सूचना पनि आएको छ। त्यो सूचनामा विशेष के कुरा उल्लेख छ भन्दा अब यो कर्मचारी स्थानीय सेवा नियमावली स्थानीय सेवा ऐन अन्तर्गत भन्ने कुरा आएको छ। कतिपय विषयवस्तु स्थानीय सेवा ऐनको चाहिँ परिच्छेद 5 मा काज र सरुवा सम्बन्धीको व्यवस्था छ, स्थानीय सेवा ऐनमा पनि त्यो व्यवस्था छ। तर सूचनामा भएको कुरा चाहिँ त्यो सेवा नियमावली र सेवा ऐनको अलिकति विपरीत सूचना भएको छ कि यो कुरा अहिलेको सरकारले कुरा एकपल्ट हेर्नुपर्छ कि त्यहाँ ऐन र नियमावली विपरीत सूचना भयो जस्तो पनि देखिएको छ। मैले यति कुरा राखेँ। हस्, धन्यवाद। लाल सलाम।